दसैँ तिहार सकिएर कहाँ पुगिसक्यो है साथीहरू। म चाहिँ फेरि दसैँ तिहारको भिडियो यतिखेर बनाउँदैछु क्या। मैले चाहिँ त्यतिखेर चाहिँ खिचेर मात्रै राखेँ क्या तिहारको सबै भिडियोहरू, अनि एडिटै गरेको थिइनँ। अब चाहिँ फुर्सदमा केटाकेटीहरूलाई स्कुल पठाएर चाहिँ भिडियो एडिट गर्छु भनेर चाहिँ आज चाहिँ बसिरहेको छु एकदम म भिडियो एडिट गर्नलाई यस्तो जाँगर चलाएर है। अनि हामीहरू चाहिँ एक महिनाको बसाइपछि चाहिँ फेरि विराटनगर फर्किँदैछौँ। दसैँ आउनुभन्दा अगाडि आएको थियौँ है हामीहरू चाहिँ घर। अनि अब अहिले आज लक्ष्मी पूजाको भोलिपल्ट हो यो दिन चाहिँ। हामीहरू चाहिँ त्यो दिन चाहिँ अब विराटनगर फर्किँदैछौँ। अनि यहाँ गाडी रिजर्भ गरेको थियो है जानको लागि, सामान धेरै थियो नि त, अनि बसमा जानलाई सकिँदैन यत्रो सामान लिएर केटाकेटीसँग भनेर। अनि गाडी पनि आइपुग्यो यहाँ चाहिँ। अनि हाम्रो सामानहरू चाहिँ त्यहाँनिर गाडीमा हाल्दै हुनुहुन्छ आराध्याका बाबा मम्मी भएर चाहिँ। थुप्रो छ नि त सामान, के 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 अब यत्रो दिनसम्म घर बसेको तिहारको खानेकुराहरू यताउता चामल सामल लिएर जानु पऱ्यो। अनि मम्मी पनि जानुभएको छ है हामीसँगै विराटनगरसम्म चाहिँ। मम्मी चाहिँ माना चामल पुऱ्याउनु जानुभएको हो कि एक ठाउँमा, त्यही गाडीमा घर फर्किन्छु भनेर चाहिँ। अनि मम्मी चाहिँ फेरि फर्की पनि सक्नुभयो त्यही गाडीमा। हामी चाहिँ यहाँ बस्यौँ है कोठामा, अनि आइपुग्यौँ यहाँ विराटनगर। अनि यहाँ चाहिँ हामी सबै सामानहरू थानको मुन्को गर्दैछौँ क्या। फेरि हामी चाहिँ अब 4:30 बजेको फ्लाइट छ नि त काठमाडौँ जानको लागि, हामी चारजना पाँचजनाको चाहिँ। अनि यता अङ्कलको छोरा पनि आउनुभएको छ उता बुधबारेबाट। अनि हामी पाँचजना भएर चाहिँ अब आज काठमाडौँ जाँदैछौँ। अनि यहाँनिरबाट ठिकठाक परेर विराटनगरबाट हामीहरू चाहिँ निस्क्यौँ है अब एयरपोर्टतिर सफारीमा। अनि जाँदैछौँ आज हामी पाँचजना जाँदैछौँ काठमाडौँ दसैँ तिहार मनाउनको लागि। अनि आराध्याको पापा चाहिँ पहिलोचोटि पनि चढ्नु भएको है धेरैचोटि। अनि हामी चारजना चाहिँ आज फर्स्ट टाइम प्लेन चढ्नेवाला थियौँ क्या, अङ्कलको छोरा है अनि केटाकेटी म चाहिँ। यस्तो डर लागेको थियो है साथीहरू, पहिलोचोटि प्लेन चढ्दा त लास्टै डर लाग्दो रहेछ। म त डरले मुटु ढुक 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 भएर है यस्तो डर यस्तो डर लागेको थियो। बाहिर चाहिँ अनुहारमा चाहिँ डर देखाएको थिइनँ है, तर भित्र मनमा चाहिँ चढ्दादेखि उहाँ पुगुन्जेलसम्म भगवान्को नाम जप्दै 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 पुगेँ क्या म चाहिँ। अनि यो चाहिँ भाइले बनाएको भिडियो रहेछ क्या। अनि मैले यहाँनिर पठाइ मागेर मैले चाहिँ मेरो भ्लगमा हालेको है। म त मोबाइल सोबाइल नझिकी नहल्लिकन यस्तो सिधा भएर बसेको नि, फेरि प्लेन हल्लिन्छ आफू हल्लियो भन्ने भन्ने जस्तो लाग्दो रहेछ क्या। अनि म चाहिँ यस्तो नहल्लिकन सिधा भएर बसेको है। अनि ओर्लिने बेलामा अब यो ल्यान्ड हुने बेलामा चाहिँ मैले पनि भिडियो बनाएको क्या। अनि अब चाहिँ ओर्लिन आँट्यौँ भनेर ढुक्क भयो नि त। अनि हामीहरू चाहिँ आइपुग्यौँ। यति डर लागेको है पहिलोचोटि प्लेन चढ्दा त, म त लास्टै डर लाग्यो है। अरूलाई चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा भएन, मलाई चाहिँ लास्टै डर लाग्यो। अर्कोचोटि त म त चढ्दिनँ भन्ने नै भइरहेको थियो है। अनि हामी चाहिँ अब त्यहाँ एयरपोर्टबाट चाहिँ जाँदैछौँ दिदीको घरतिर। दिदीहरूको घर चाहिँ भक्तपुरको बालकोट भन्ने ठाउँमा रहेछ है। म चाहिँ पहिलोचोटि आएको नि त काठमाडौँ चाहिँ म पहिला पनि एकचोटि आएको थिएँ, तर दिदीहरूकोमा आएको थिइनँ, धेरै पहिला आएको थिएँ क्या, बिहे नै नगरिकन निकै वर्ष अगाडि। अनि यो चाहिँ दोस्रोचोटि हो आएको म चाहिँ। अनि यस्तो तिहारको बेलामा है झिलिमिली झिलिमिली सबैतिर यस्तो रमाइलो थियो, केटाकेटी यति खुसी भएको होइन नै हो त्यो झिलिमिली देखेर। अनि हामीहरू चाहिँ आइपुग्यौँ यहाँ दिदीहरूको घरमा। अनि आएर यहाँ बसेका छौँ सबैजना यहाँनिर। अनि केटाकेटीहरू चाहिँ यस्तो खुसी भएको होइन है भान्जीसँग भेट भएर। आराध्या जत्रै भान्जी छिन् नि त हाम्रो। अनि उनीहरू दुईजना उनीहरूको चाहिँ कुरा मिल्छ नि त, उत्रै उत्रै छन्। अनि यस्तो खुसी भएको होइनन्। अनि हामी चाहिँ सुतिसक्यौँ खाना खाएर। यो चाहिँ भोलिपल्ट बिहानको भिडियो हो। हामीहरू चाहिँ अनि यो भोलिपल्ट बिहान उठेर कोही मुख धुँदै हुनुहुन्छ, केटाकेटीहरू खेल्दैछन् है, खुसी भइरहेछन्। अनि ऊ चाहिँ सानवी हाम्रो भान्जी दिदीको छोरी। अब यहाँदेखि उताको भ्लग चाहिँ अर्को भिडियोमा बनाउँछु साथीहरू, हेर्दै गर्नुहोला।